पहेँलो पहेँलो बनाएर मुत्दैछ गाइजहरू। साला चितिया सालाहरू काम मात्र बढाइदिन्छ कि गाइज बाख्राले त। गाइजहरू मैले चाहिँ होइन कुँडो खुवाइरहेको है, गाईले चाहिँ बाल्टी नै फुटाइदिएको गाई चाहिँ, बाल्टी नै फुटाइदिरहेको मम्मीले थाहा पाएन गाली गर्छ गाइज। हेर्नु है त, हेर्नु त यहाँ। गुड मर्निङ गाइजहरू। गाइजहरू न म चाहिँ चिया खाँदैछु। यो सुत्दाले होइन 3 कप भइसक्यो कि, दुधले चाहिँ 2 कप होइन, अनि फिका चाहिँ 1 कप भयो। अनि त्यहाँबाट होइन, अनि त्यहाँबाट गाई बिहा है, बिहान उठ्ने बित्तिकै 2 गिलास दुध खाइदिइसक्यो होइन। अनि गाइजहरू न अहिले चाहिँ कुँडो पकाइरहेको, आगो निभिसक्यो होइन, म आगो फुक्छ नि। त्यहाँबाट अब चाहिँ म बाख्रालाई घाँस लिन जाने छ गाइज होइन। किप वाचिङ गाइजहरू। आज चाहिँ एक हप्तै हुन लागिसक्यो कि पानी परेको है। अनि अघि चाहिँ होइन घाम लाग्न घाम लागे पनि थियो है, अनि पराल छोपेको थियो कि तिरपाल होइन, तिरपाल निकाल्न गएँ, धन्न निकाल्न चाहिँ निकाल्न फेरि पानी पर्ला जस्तो भयो हेर्नु न। घाम पनि लाग्थेन, मलाई झुकाउनु पो घाम लागेको रहेछ कि, मैले तिरपाल निकाल्छु भनेर लागेको रहेछ कि होइन, मैले तिरपाल निकालिएको थिइनँ कि, अनि फेरि घाम गइसक्यो, पानी पर्ला जस्तो भइसक्यो फेरि। गाइजहरू गाह्रो छ जिन्दगी होइन, गाई पाले है, घाँस नि हाले छैन गाई चाहिँ कति दिन भइसक्यो पराल मात्र कहाँ कहाँ। किप वाचिङ गाइजहरू। म चाहिँ बारीमा आइसकेँ हँसिया लिएर। अब म चाहिँ घाँस के काट्ने भनेर हेरिरहेको छु। खनाएर चाहिँ उता माथि हेर्नु त, खनायो यो। अब खनायो काट्छु, अनि बकाइना काट्नु पऱ्यो, बकाइना र खनायो भयो। अनि मकै अलिअलि मिसाउनु पऱ्यो, त्यसपछि बाख्राले खान्छ, गरम गुरुम लाएर बाख्रा खान्छ। अनि बाख्रा दुब्ला होइन, यो पानी परे परे गऱ्यो नि त, पानी परे परे गरेर 4-5 दिन दुब्लाइसक्यो, फेरि मोटाउनु पऱ्यो नि त होइन। अब पानी पर्नु छोड्यो होइन, घाम लाग्नु लाग्नु खोज्छ हेर्नु त, लागेको छैन। किप वाचिङ गाइजहरू। मैले चाहिँ बाख्रालाई होइन थरी थरीको घाँस ल्याइसकेको हेर्नु त। ए बकाइन यो के हो होइन, यहाँ खनाए पनि छ ल हेर्नु त गाइजहरू होइन, सब थरीको घाँस छ होइन। तपाईँहरू चाहिँ हेर्नु, अब म चाहिँ घर जान्छु है त। ओके बाख्रा कराइसक्यो होइन, किप वाचिङ गाइजहरू। मैले चाहिँ बाख्रालाई घाँस ल्याएर झुन्ड दिइसकेँ, अब चाहिँ कुँडो खुवाउन लागेको। कुँडो देख्नुभयो, चट्ट लगाएर पनि बाल्टीमा हाल्ने, बाल्टीमा हाल्दै लगेर गाईलाई दिने। बाछो पनि हेरिरहेको छ गाई चाहिँ, ऊ त गाईले नि हेर। किप वाचिङ गाइजहरू। मैले चाहिँ होइन कुँडो खुवाइरहेको है, गाईले चाहिँ बाल्टी नै फुटाइदिएको गाई चाहिँ, बाल्टी नै फुटाइदिरहेको, मम्मीले थाहा पाएन गाली गर्छ गाई। हेर्नु है त, हेर्नु त यहाँ गाई चाहिँ यहाँदेखि यहाँसम्म फुटा, यहाँसम्म थाहा पाएन गाली गर्छ यार। हुन त मम्मीले कुँडो खुवाइँदैन तै पनि है। यो गाईले हो कि गाई चाहिँ यसले हो कि यसले, यसको आमाले। किप वाचिङ टेन्स भयो गाई चाहिँ। गाइजहरू बाख्रालाई चाहिँ होइन घाँस झुन्डाएर अन्त ढोका खोली छोड्दै थिएँ है, अनि गाईलाई पानी खुवाउनु लाग्यो होइन, पिँढीभरि मुत्दैछ कि हेर्नु है त। ले पहेँलो पहेँलो बनाएर मुत्दैछ गाइजहरू। साला चितिया सालाहरू काम मात्र बढाइदिन्छ कि गाइज बाख्राले त। किप वाचिङ गाइजहरू। अहिले चाहिँ 11:30 भइसक्यो होइन, तर अझै एउटा सिँगै काम बाँकी छ कि के छ भन्दाखेरि भात पकाउने, तरकारी पकाउने अनि खाने, बुझ्नु। भात पकाउनु पऱ्यो, अनि तरकारी चाहिँ गिरामले पकाउनु भने गएर टिप्नु पऱ्यो है त। भात बसालेर जानु पऱ्यो गाइज। किप वाचिङ गाइजहरू। म चाहिँ होइन गिरामलो पकाउनु भनेर गिराम टिप्न गएको होइन, मम्मीले फेरि गिरामलो पकाउनु होइन ढिलो भइसक्यो, घाँस लिन जाने हो, छिटो छिटो टमाटर पोल अनि अचार बना भनेन, त्यही भएर म चाहिँ टमाटर पोल्न लाग्छु अचार बनाउनलाई। हामी चाहिँ उसिन्दैनौँ कि टमाटर, हेर्नु है त, पोल्ने हो, ग्यास लाउने, पोल्ने, नउसिन्ने, नउसिन्ने, पोल्ने, अनि त्यसपछि मिक्सचरमा हालेर चटट एकछिन होइन पिसिदिने, अनि त्यसपछि भात खाने, अनि चट्ट लाएर घाँस लिन जाने है त। किप वाचिङ। अनि गिराम्रो चाहिँ बेलुका पकाउने रे, म तपाईँलाई पोलेर देखाउँछु है त। दुनियाँ से हो खडा पास ले कुछ खुद से ही हो दूरिया। अनि गाइजहरू होइन मिहिनेत गरिरहेको छु होइन, एक वर्ष नि बढी भइसक्यो मैले ब्लग बनाउनु थालेँ। अनि गाइज होइन like and subscribe okay, keep watching. Vlog is बाँकी छ यो ब्लग। गाइजहरू मैले चाहिँ मिक्सचर ल्याइसकेँ अचार बनाउनलाई। किप वाचिङ गाइजहरू। हामीले चाहिँ अचार बनाउँदाखेरि के के हाल्छ ल हेर्नु है त। लसुन छ यहाँभित्र, लसुन छ, यहाँ कालो कालो चाहिँ टिमुर हो कि के भन्छ यसलाई। त्यसपछि अब चाहिँ खुर्सानी हाल्नु है, खुर्सानी चाहिँ 3-4 हाल्नुपर्छ, नत्र फेरि मिठो हुन्न होइन, नत्र फेरि अचार खास त हुन्न होइन। गाइजहरू अब चाहिँ अचार बनिसक्यो होइन, अब यो सब कुरो थन्काउँछु त, सबै साफ भइसक्यो, अचार रेडी। अनि दुध तताइदिइरहेको छु है। गाइजहरू म चाहिँ नि माथि अङ्कलले घाँस काटिदिन्छ भनेर घाँस लिन आएको छु, कहाँ काटिदिएको चाहिँ थाहा छैन। अङ्कलको घर चाहिँ अगाडि छ, बाटोबाट जान्छु होइन, अनि अङ्कललाई भन्नु पर्यो कहाँ राखिदियो होइन। किप वाचिङ है त। गाइजहरू मैले चाहिँ घाँस ल्याइसकेँ, अहिले चाहिँ रातिको 7 भइसक्यो, रात परिसक्यो होइन। अब चाहिँ भात पकाउनु लाग्यो। So guys thanks for watching, see you tomorrow, love you, good bye. दुध तताएर होइन, गाई बिहान त तपाईँलाई थाहा नि होइन, दुध हाल्नु पऱ्यो नि त। Okay, good night.